दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। संवादमा कृषिमा हामी कृषिसँग सम्बन्धित विभिन्न व्यक्तिहरूसँग कुरा गर्छौँ, यो थाहा भएकै कुरा हो। आज हामीसँग यस्ता एकजना व्यक्ति हुनुहुन्छ जो निकै लामो समयदेखि कृषिका विभिन्न क्षेत्रमा अभियन्ताको रूपमा संलग्न हुनुहुन्छ। देशको बदलिँदो राजनीतिक परिवर्तनलाई पनि उहाँले नजिकबाट निहाल्नु भएको छ र कृषिसँग सम्बन्धित विभिन्न सङ्घ सङ्गठनमा रहेर लामो समयदेखि काम गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ बाबुराम अधिकारी। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहाँको लामो समयको यो कृषिको अनुभवले, विभिन्न सङ्घ सङ्गठनमा बसेको अनुभवले के बताउँछ? आजभन्दा 2 दशक जति अगाडिको कृषि र अहिलेको कृषिमा के फरक छ?
2 दशक अगाडिको कृषिमा चाहिँ अलिकता प्रविधिको चाहिँ त्यति चाहिँ विकास नभएको, अलिकता परम्परागत रूपमै चाहिँ रहँदै आएको र अहिले चाहिँ क्रमिक रूपमा त्यो पर्याप्तता होइन, सबैतिर त्यसले चाहिँ व्यापकता सबैतिर त्यसले पुगेको त छैन। थोरै अहिले आइपुग्दा केही प्रविधिका चाहिँ विकासहरू हुँदै गएको र काहीँ काहीँ ती प्रविधिका चाहिँ प्रयोगहरू हुन थालेका र अब त्यो जहाँ प्रयोग भएको छैन उनीहरूले पनि यो प्रविधि चाहिँ पाए हुन्थ्यो भन्ने किसिमको त्यो प्रविधिप्रति चाहिँ आकाङ्क्षाहरू बढ्दै गएको चाहिँ अवस्था हो। 20 वर्ष पहिलाको र अहिलेको तुलना गर्दाखेरि 20 वर्षको तुलनामा अरू भौतिक पूर्वाधारहरू पनि चाहिँ थिएनन्, यातायातको चाहिँ पहुँच थिएन होइन, बत्तीको पहुँच थिएन र त्यस्तै सिँचाइका पहुँच पनि चाहिँ कमी नै थिए।
सहकारी भन्ने बित्तिकै चाहिँ एकदमै नजिकबाट मान्छेसँग, जनतासँग काम गर्ने, एक अर्कामा मिलेर काम गर्ने सहकारीबाटै सहकारी भएको। तर सहकारीको यति धेरै चाहिँ सङ्ख्या हुँदा पनि हामी कहाँ सहकारीको प्रभावकारिता चाहिँ त्यति देखिन नसकेका हो।
एक्लै आफैले गर्न नसक्ने भएपछि सहकारीको आवश्यकता पर्ने हो। जोसँग चाहिँ थोरै पुँजी छ होइन, थोरै उत्पादन छ, उनीहरूलाई चाहिँ किनभने अब सहकारीको चाहिँ आवश्यकता उनीहरूलाई पर्यो। जो पुँजीपतिहरू छन् जो चाहिँ एक्लै आफैले गर्न सक्छन्, चाहे व्यवसाय होस्, चाहे उत्पादनका काम होस्, चाहे वितरणका काम हो, उनीहरूलाई आफैले पुँजी लगायो, आफ्नै स्रोत र साधनले भइगयो। यी सहकारीहरू उहाँहरूले बनाइसकेपछि त्यो के हुने भयो त भन्दा थोरै चाहिँ एकजना किसानको 10 लिटर दुध छ, उस कहाँ त आइदिँदैन होइन, उस कहाँ एक्लै आइदिँदैन। त्यो सहकारीको माध्यमबाट चाहिँ 25 जना 30 जना भएर चाहिँ 10-10 लिटर अथवा 5-5 लिटर गर्दा पनि 150-200 भयो। त्यसले गर्दाखेरिमा चाहिँ त्यहाँ चाहिँ यति मात्र जानुपर्छ भन्ने भयो, नभए उनीहरूले पनि त्यति धेरै लिएर चाहिँ जान सक्ने भए होइन। त्यस्तै चाहिँ अरू चाहिँ फलफुलका पनि त्यही नै चाहिँ भयो होइन, तरकारीहरूको पनि चाहिँ त्यही नै भएको हुनाले सहकारीहरूको चाहिँ अहिले चाहिँ त्यो राम्रै किसिमको चाहिँ ऊ छ। अहिले पनि तपाईँको चाहिँ हाम्रो नेपालको चाहिँ आपूर्ति व्यवस्था भनौँ चाहिँ तिनै चाहिँ सहकारीमा आबद्ध र निर्वाहमुखी किसानहरूले धानेको अवस्था हो होइन।
हजुर,
ठुला फार्मिङवालाहरू त भर्खरै चाहिँ हुमको रूपमा आएको छ, एकाध ठाउँमा चाहिँ होइन आएको छ, फेरि चाहिँ आउने र चाहिँ त्यो फेरि विस्थापित हुने भइरहेछ होइन।
सफलताको दर पनि कम छ त्यसमा।
त्यो थिर बसेका पनि छैनन्। एक थरी चाहिँ राज्यबाट चाहिँ अनुदानहरू चाहिँ प्राप्त हुन्छ भन्ने हिसाबले गर्नको निम्ति नभइकन अनुदान थाप्नको निम्ति बनाइएका फार्महरू छन्। ती कुनै बेला झुल्किन्छन्, कुनै बेला बिलाउँछन्। तर अब चाहिँ व्यवसायहरू पनि कोही इमान्दारपूर्वक चाहिँ त्यो साँच्ची नै यसैमा चाहिँ व्यवसाय गर्नुपर्छ, यसैमा लाग्नुपर्छ भनेर लाग्नेहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ निरन्तरता छ। सहकारीमा रहेका त अब धेरै नै अब उत्पादनमूलक सहकारी पनि थुप्रै छ होइन। अब कृषि सहकारी नै चाहिँ तपाईँको 1200-1500 जतिको हाराहारीमा छ, उहाँहरूले चाहिँ विभिन्न काम गरिरहनु भएको छ होइन। त्यस्तै दुग्ध सहकारीहरू 1700-1800 छ, त्यस्तै पशुपन्छी पालन सहकारीहरू चाहिँ 500-600 भन्दा बढी छ। ती लगायत बहुउद्देशीय सहकारीहरूले पनि यो कृषिमा चाहिँ पनि उहाँहरूले नै काम गरिरहनु भएको छ।
लगानी गर्नुभएको छ। एक समयमा सहकारीको जरुरी थियो, आवश्यकता थियो होइन। अब सहकारी एक अर्कामा मिलेर काम गरौँ भन्ने आवश्यकता थियो, तर अब पनि हामी सहकारीमा बसिरह्यौँ भने अलि पछि पर्छौँ कि अलि स्केल ठुलो बनाउनु पर्ने हो कि?
सहकारी त त्यो अभिन्न रूपमा चाहिरहने नै चिज हो होइन। त्यही भएर त्यो होइन, सहकारीकै चाहिँ यही चाहिँ मान्यतालाई नै चाहिँ राज्यले पनि चाहिँ स्वीकार गरेर 3 खम्बे अर्थनीतिमा एक खम्बा चाहिँ सहकारी पनि हो है।
या त्यसको दायरा फराकिलो बनाउनु पर्ने हो कि अब?
हाम्रो जुन चाहिँ भौगोलिक चाहिँ ऊ छ, जग्गा जमिनको अवस्था छ, त्यसले गर्दाखेरिमा चाहिँ यिनलाई पनि चाहिँ जोडेर चाहिँ यसलाई दिगो बनाइरहन पनि सधैँ चाहिँ यो हाम्रा चाहिँ भइरहेका चाहिँ उसलाई चाहिँ टुक्रे उत्पादन भन्छौँ नि हामी, त्यसलाई चाहिँ अझ जोडेर चाहिँ सहकारकै माध्यमबाट चाहिँ त्यसलाई जोडेर अलिकता चक्लाबन्दी हुँदै होइन, उसको निम्ति लैजान पनि सहकारीको चाहिँ अझै आवश्यकता चाहिँ छ।
मास प्रोडक्सनमा लानु पर्यो। भनेपछि सहकारी आफैमा नराम्रो होइन, सहकारीले योगदान पनि दिइरहेको छ, तर त्यहाँ भएका केही प्र्याक्टिसहरू गलत हुनाले ती प्र्याक्टिसलाई समयानुकूल बनाउनुपर्छ भन्ने यहाँको निष्कर्ष आयो होइन।
त्यही हो।
अब व्यावसायिकताको कुरा गर्दाखेरि हामीले अहिले पनि कुरा गऱ्यौँ नि, यो ठुलो स्केलमा फार्म चलाउने जति पनि कृषकहरू हुन्छ उहाँहरूको सफलताको दर कम भयो होइन। यसको जिस्ट कारण चाहिँ के होला, यसलाई कसरी समाधान गर्न सकिएला?
उहाँहरूको चाहिँ गुनासो चाहिँ जनशक्तिको अभाव भन्ने एउटा छ। उहाँहरूको भनेअनुसार चाहिँ त्यो देखियो, तर हाम्रो भनाइ त रोजगारी दिने चाहिँ त्यस्ता उहरू चाहिँ आउन्, स्वदेशमा चाहिँ रोजगार चाहिँ प्राप्त भयो भने विदेश किन जानु पऱ्यो युवाहरू, होइन? यहीँ चाहिँ त्यस्ता व्यावसायिक चाहिँ फर्महरूको अथवा चाहिँ यहीँ नै उत्पादनका चाहिँ त्यो साधनहरूको यहीँको विकास भयो भने त युवाहरू त बाहिर जानु पर्दैन। त्यो व्यवसायमा नि उहाँहरूको चाहिँ अब त्यो न्यूनतम पारिश्रमिकतर्फ चाहिँ जति चाहिँ राज्यले तोकेको छ त्यतातिर चाहिँ ध्यान नदिएर चाहिँ नपाएको हो कि पनि अझ, होइन?
हजुर हजुर, अहिलेसम्म पनि यो सङ्घीयताको प्र्याक्टिसमै छौँ हामी, अहिलेसम्म सेटल भइ नसकेको हुनाले अलिकति गन्जावल देखिएको हो कृषिमा पनि, त्यसको प्रभाव परेको हो।
हामी कहाँ राजनीतिक परिवर्तन भयो, तर हामी कहाँ कर्मचारीहरूलाई चाहिँ यो परिवर्तन भएको राजनीतिकसँग चाहिँ अभ्यस्त चाहिँ गराउन नसके हो कि? किनभने चाहिँ हिजो चाहिँ जुन एकात्मक राज्य प्रणालीमा चाहिँ काम गरिरहेको हाम्रो प्रशासन संयन्त्र अहिले सङ्घीयतामा गइसकेपछि त्यतातिर चाहिँ अलिकता
कतिलाई स्थानीय तहमा मैले के के सुविधा पाउँछु भन्ने कुरा नै थाहा नभइसकेको अवस्था। जस्तै कृषिको कुराहरूमा जिल्ला कृषि विकास कार्यालयहरू थिए, अहिले ज्ञान केन्द्रहरू छन् होइन। यस्ता परिवर्तित परिपाटीमा हामी अभ्यस्त हुन नसकेका जस्तो देखिन्छ।
अनि यो यसले चाहिँ अलिकता चाहिँ यो कृषि क्षेत्रमा चाहिँ यो फराकिलो हुनुपर्ने, तर त्यहाँ चाहिँ के भइदियो भने त्यहाँ चाहिँ जुन संयन्त्रहरू छन् नि, प्रशासनिक संयन्त्र, त्यो चाहिँ अलि हाम्रो चाहिँ परम्परागत पुरानै चाहिँ शैलीमा चाहिँ काम गर्ने त्यस्तो चाहिँ भइदिएको हुनाले चाहिँ त्यो अलिकता अल्मलिएको। अलि अब तपाईँ चाहिँ संविधान हेर्नु भने त छ त अधिकार, गाउँमै छ त, होइन?
हो,
गाउँमै चाहिँ दिनदिनै सरकार भेट हुन्छ, तर
त्यसको प्रयोग कसरी गर्ने भन्ने कुरा चाहिँ अलिकति अभ्यस्त नभइसकेको अवस्था।
त्यसको त्यो चाहिँ भइसकेको छैन। त्यो चाहिँ हामीसँग चाहिँ भएका त्यो अलिकता यो राज्य पुनर्संरचना भइसकेपछि हामीले चाहिँ सङ्घीय सरकारबाटै चाहिँ यो कर्मचारी व्यवस्थापन चाहिँ व्यवस्था त्यो उसहितको व्यवस्थापन, रूपान्तरण सहितको व्यवस्थापन, कर्मचारीको मानसिकता एकात्मक राज्य प्रणालीको छ, कार्यान्वयन हुनैबाट हुनुपर्छ, होइन? कार्यान्वयन त तिनै कर्मचारीबाट हुन्छ नि त, त्यहाँ त कार्यकारी उनीहरूले त निर्णय गर्ने मात्रै हो त, होइन?
हो।
कार्यान्वयन उनीहरूबाट हुन्छ, उनीहरूलाई चाहिँ हामीले चाहिँ रूपान्तरण चाहिँ यो नयाँ ऊ अनुसार रूपान्तरण गर्न सकेनौँ। त्यही भएर हामी चाहिँ त्यहाँ स्थानीय सरकार भने पनि त्यहाँ परम्परागतै चाहिँ छ।
यहाँ पशुपक्षीको क्षेत्रमा पनि लामो समयदेखि हुनुहुन्छ होइन, अहिले जिम्मेवारीमा पनि हुनुहुन्छ होइन। पशुपक्षी पालनको चाहिँ अवस्था नेपालमा के छ? ओभरअल कुरा गरौँ न, आज हामी अलिक ओभरअल कुरा गरिरहेको छौँ, स्पेसिफिक नगरेर होइन, यहाँको धेरै लामो अनुभव हुनाले यो पशुपक्षी पालनको चाहिँ अवस्था के देखिन्छ नेपालमा? के व्यावसायिक रूपमा पशुपक्षी पालन केही निश्चित त देखिया छ होइन, के मास स्केलमा गर्न सम्भव छ?
थोरै केही अभाव केही कतै चाहिँ कुन प्राविधिक कारणले भयो भने हामी कहाँ यहाँ रित्तै हुने भयो। अब चाहिँ हामीले चाहिँ यो फड्को मार्को निम्ति व्यावसायिक भनेर एउटा हामीले त्यो नारा दिन्छौँ, होइन?
हो।
अनि अर्को चाहिँ के हुन्छ भने अब एक थरी चाहिँ अहिले पनि चाहिँ हाम्रा उत्पादनहरूले चाहिँ बजार पाएका छैनन् है, बजार पाएका छैनन्।
कतिले बजार पाएका छैनन्, कति बजारमा खोजेर पाइएको छैन।
अनि थोरै थोरै बजार किन पाएन भन्ने हिसाबले जाउँ। अब तपाईँ पशुपन्छीकै कुरा गर्दा गत वर्षसम्म चाहिँ हामी कहाँ चाहिँ इन्डियाबाट चाहिँ खसी बोका आए, होइन? हामी मासुमा चाहिँ आत्मनिर्भर हुँदैनौँ, मासु खान पाउँदैनौँ हामी भन्ने थियो।
हो।
एक डेढ वर्ष त भयो त होइन, इन्डियाबाट चाहिँ खसी बोका नआउँदा पनि होइन, हामी चाहिँ कहीँ पनि चाहिँ यो खसी बोकाको मासु नपाएर चाहिँ मासु खान नपाएको दिन त छैन, होइन?
छैन।
त्यस्तै चाहिँ त्यो एउटा चाहिँ त्यो बेलामा पनि अब आखिर प्रतिबन्ध लागेको चाहिँ होइन, फेरि त्यो खसी बोकाले प्रतिबन्ध लागेको होइन, एउटा क्वारेन्टाइन चाहिँ अलिकता चेक जाँच कडा गरिदिएर निरोगी मात्रै ल्याऊ, जस्तो पनि चाहिँ ल्याउन पाइँदैन भनेर त्यति मात्रै चाहिँ कडाइ गरिदिएको। त्यसले गर्दा आउनै चाहिँ ठप्प भयो, उनीहरूले त्यो प्रक्रिया पुर्याएर ल्याउन सकेनन् व्यापारीहरूले। हाम्रा यहाँ नेपाली चाहिँ घर गाउँमा चाहिँ खोजी बढी भयो। अब त यहाँ चाहिँ बजार त सजिलोसँग पाउने भयो भने घर गाउँतिर होइन किसानहरूले दुईवटा पाल्नेले तिनवटा चारवटा बढाउन थाले। त्यसको आधारमा चाहिँ हाम्रो यहाँको चाहिँ बजारले चाहिँ मागे अनुसारको आपूर्ति त भइरहेछ होइन, बढ्दै गइरहेछ।
उत्पादन बढ्दै गयो, सहयोग रूपमा बढ्दै गएको छ त्यसो भए त्यो भन्न सकिन्छ, तर व्यावसायिक रूपमा मास स्केलमा चाहिँ अझै भएको छैन।
छैन, यो व्यावसायिक भन्दा पनि यस्तो हो, पहिला त हामीले चाहिँ निर्वाहमुखी जुन छ, अहिले पनि मैले अहिले पनि तपाईँलाई भने निर्वाहमुखी पशुपालन अथवा निर्वाहमुखी चाहिँ उत्पादनले नै चाहिँ हाम्रो चाहिँ अहिलेको चाहिँ आपूर्ति व्यवस्था धानेको हो।
हो।
मेरो चाहिँ जहिले पनि भनाइ के छ भने पहिला त त्यो निर्वाहमुखी चाहिँ जो गरिरहेछ उसलाई रोजगारमुखी बनाउने हो क्या। हामी व्यवसाय व्यवसाय भनेर चाहिँ गर्छौँ। व्यवसाय गर्न आउने भनेको चाहिँ कसैले गरिरहनु भएको छ, उहाँहरूले चाहिँ होइन इमान्दारपूर्वक गर्नुपर्छ भनेर गरिरहनु भएको छ। कोही विदेशबाट असफल भएर आउनेले चाहिँ गरेर सफल हुनुभएको छ, कोही यहीँ म गर्छु भन्ने हिसाबले गर्न सुरु गर्नुभएकोले गरेको छ। एक थरी चाहिँ अहिले मैले भने त्यो अनुदानको निम्ति चाहिँ गर्नेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ झुल्किनुहुन्छ फेरि बिलाउनुहुन्छ होइन।
हो, जो वास्तविक कृषक होइन।
त्यसैलाई आधार मानेर चाहिँ यहाँ व्यावसायिक चाहिँ विकास भएन, व्यावसायिकहरू टिक्न सकेनन् भन्ने चाहिँ होइन। उनीहरू त टिक्नको निम्ति गरेकै होइन। अलिकता कहीँ राज्यका चाहिँ कोही नजिकका मान्छेहरूसँग, राज्य सत्ताका नजिकका मान्छेहरूसँग पहुँच भयो होइन, कुराकानी मिलाए, अनुदान थापे, त्यो प्रयोजन सिद्धियो। अनि त्यसपछि उनीहरू चाहिँ हिँडे हिँडे होइन, जो गर्ने उनीहरू लागेको छैन।
आफ्नो मिसन पुरा गरेर हिँडे।
मेरो चाहिँ भनाइ के हो भने राज्यले चाहिँ निर्वाहमुखीलाई रोजगारमुखी बनाउनु पर्यो। उसलाई के भन्यो भने रोजगार मैले चाहिँ यहीँबाट रोजगार पाएँ मैले होइन, यहीँबाट चाहिँ मैले चाहिँ एउटा चाहिँ भाइ चाहिँ कतै कर्मचारी छ होइन, सुब्बा अधिकृत नै होला, अर्को भाइले चाहिँ होइन चाहिँ मैले यहीँबाट चाहिँ मैले पशुपालन गरेको छु, 10-8वटा गाई पालेको छु, मैले गाई पालिसकेपछि त दाजुले कमाउने जति चाहिँ आम्दानी त मैले यहीँबाट गरेको छु भनेपछि यो मेरो रोजगारी भयो।
त्यो फिल हुनु पर्यो।
मैले अन्त किन चाहिँ भौतारिँदै हिँड्न जानु पर्यो होइन, अनि विदेशै किन जानु पर्यो, सरकारी जागिरै खोज्दै चाहिँ मैले विभिन्न चाहिँ ढोका चाहिँ उ गर्दै किन जानु पर्यो, यहीँ भइछ भने त्यो उसलाई सन्तुष्ट हुने चाहिँ बनाउनु पर्यो क्या। अहिले निर्वाहमुखीलाई रोजगारमुखी ऊ भइसकेपछि चाहिँ अनि बल्ल ऊ व्यावसायिक हुन्छ क्या। तपाईँको हाम्रा व्यापार ठुला चाहिँ केही सफल व्यापारीहरू पनि त नाङ्लो पसलबाट सुरु गरे अब हामीले भन्छन्।
हो।
त्यस्तै हो क्या। यो राज्यको नीति चाहिँ रोजगारमुखी बनाउनु पर्यो, निर्वाहमुखीलाई पहिलो प्राथमिकता रोजगारमुखी।
हाम्रो कृषि विकास रणनीति छ, त्यही धेरै खर्च गरेर बनाएको, त्यसले यसलाई सम्बोधन गरेको छैन।
कृषि विकास रणनीतिले चाहिँ थोरै चाहिँ सम्बोधन गरेको छ होइन। त्यो कृषि रणनीति बनाउँदा 2-4 चरण चाहिँ यसो सुझावको रूपमा थोरै सहभागी हुने मौका मैले पनि पाएको हो। त्यसमा चाहिँ सबभन्दा चाहिँ यिनै कुराहरूलाई गरेर चाहिँ एउटा त्यहाँ चाहिँ के भयो भने त्योभन्दा पहिला चाहिँ यो कृषिमा चाहिँ विदेशी प्रोजेक्टहरू चाहिँ सञ्चालन गर्नुपर्ने अनि उनीहरूको शर्त स्वीकार्नुपर्ने अनि हामी कहाँ चाहिँ केही पनि त्यो नहुने भएको हुनाले एउटा चाहिँ यो राष्ट्रिय आधुनिकीकरण कृषि परियोजना चाहिँ शुद्ध नेपालकै चाहिँ बजेटले चाहिँ चल्नुपर्छ भन्ने चाहिँ त्यो 20 वर्षे रणनीतिको चाहिँ एउटा चाहिँ नर्म्स हो। त्यही अनुसार चाहिँ अहिले चाहिँ प्रधानमन्त्री आधुनिकीकरण परियोजना सुरु भएको छ होइन।
आधुनिकीकरण परियोजना। हो
त्यो सुरु हुने बेला चाहिँ त्यो अफसोस के भइदियो भने त्यो कृषि मन्त्रालय र पशुपन्छी विकास मन्त्रालय भनेर त्यो दुईवटा नफुटिएको भए त्यो प्याकेजको रूपमा चाहिँ त्यो पशुपन्छीमा पनि त्यो लागु हुन्थ्यो, अरूमा त छँदैछ होइन।
हो।
त्यसले बिस्तारै चाहिँ त्यहाँ चाहिँ छ नि त एउटा चाहिँ इकाइ छ होइन, ब्लक छ, अनि जोन सुपर जोन गरेर त्यहाँ त होइन चारवटा चाहिँ ऊ छ, सानाहरूलाई चाहिँ ब्लकमा भयो, इकाइमा ब्लकमा अलि अलि ठुलोलाई चाहिँ जोनमा, अनि चाहिँ अझै ठुलो फराकिलो अलि धेरै नै चाहिँ उ गर्नेलाई सुपर जोन होइन। त्यो एउटा चाहिँ त्यो कृषि रणनीतिले चाहिँ गरेको कुराहरू हुन् ती होइन।
रणनीति आफैमा नराम्रो छैन, त्यसलाई इम्प्लिमेन्ट कति गर्न सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा आयो।
हो, त्यही हो। सज्जन र चाहिँ बदमास जहाँ पनि फेला परिहाल्छ होइन।
हो
तैपनि चाहिँ यसलाई चाहिँ अलिकता यसो तराईतिर यसो त्यो क्षेत्र जाँदा म हिँड्दाखेरिमा कहिलेकाहीँ चाहिँ त्यो परियोजनाबाट चाहिँ सहुलियतमा भनेर चाहिँ लेखेर चाहिँ सामान ढुवानी गरिरहेको गाडीहरू देखिन्छ होइन।
हो।
अनि तराईतिर जाँदाखेरिमा चाहिँ यो राखेर देखेर त्यहाँ चाहिँ यसो हेर्दाखेरिमा राम्रै पनि देखिएको छ होइन।
फार्ममै साइनबोर्ड राखिरहेको पनि हुन्छ, बोर्ड राखिरहेको हुन्छ।
सबै चाहिँ निराशा मात्र होइन, आशा पनि चाहिँ थोरै।
आशागत कामहरू भएका छन्, यिनको व्यवस्थापन, यिनको विस्तार, सफलता दिगोपना चाहिँ चुनौतीको कुरा हो अहिले। यी समस्याहरूलाई मिनिमाइज गर्दै, यी चुनौतीलाई हटाउँदै हटाउँदै कृषिलाई साँच्चै हामीले भने जस्तो पहिला रोजगारमुखी बनाउनको लागि चाहिँ कहाँबाट सुरुवात गर्ने त, एकदम छोटकरीमा भनिदिनुहोस् न।
जुन पशुपालन अथवा कृषि सबै निर्वाहमुखी रूपमा गरिरहनु भएको छ, उहाँहरूका चाहिँ स्रोत चाहिँ को पहुँच छैन के। तपाईँको अहिलेसम्मको चाहिँ कृषि सम्बन्धी कार्यविधि, यो कृषिसँग सम्बन्धित अथवा पशुपन्छीसँग सम्बन्धित यो अनुदानको कार्यविधि तपाईँले हेर्नुभयो भने त्यो तहमा पुग्ने कार्यविधि नै छैन होइन। यहाँ भन्न चाहिँ त यहाँ पाएन, माथि चाहिँ ठुला बडाले उ गरे के भन्ने छ, कार्यविधि नै नपाउने छ। त्यो कार्यविधि कस्तो छ भने तपाईँले यो दुईवटा चाहिँ उ गरौँ होइन।
हजुर।
आकाशन कार्यक्रम त युवा लक्षित कार्यक्रम आयो कृषिमा पनि पशुपन्छीमा पनि, अरू त्यस्तै थुप्रै चाहिँ आयो। त्यहाँ कार्यविधिमा के भनिदिएको छ भने त्यो फलफुल खेती अथवा अरू त्यो खेतीबालीतिर जाँदा यति रोपनीमा गरिरहेको हुनुपर्ने भनेर त्यहाँ रोपनी सब गरिदिएको छ। पशु पन्छीतिर जाने हो भने यति सङ्ख्यामा पालिरहेको हुनुपर्ने। जब त्यति सङ्ख्यामा पालिरहन सक्ने क्षमता भएको भए त उसले पहिल्यैदेखि गरिहाल्थ्यो।
क्षमता जसको छ।
जो निर्वाहमुखी एउटा दुईवटा मात्रै गरेको छ होइन, एक दुई रोपनी जग्गामा मात्रै आफ्नो त्यति छ त्यतिमा मात्रै गरिरहेको छ, अरू नपाएर चाहिँ क्षमता भएर पनि चाहिँ स्रोत नभएर गरेको छैन, तर त्यतापट्टि पुग्ने कार्यविधि नै छैन। त्यो भएको हुनाले मलाई अहिले चाहिँ अलिकता आशावादी चाहिँ अहिलेको मन्त्रीज्यूले चाहिँ कहाँनिर समस्या छ त्यो पहिचान गरेर नै चाहिँ योजना बनाउने भनेर चाहिँ 9वटा चाहिँ शीर्षकमा चाहिँ त्यो टोली नै बनाएर अध्ययन गर्न लाग्नु भएको छ अरे भन्ने छ। सायद
त्यसले पक्कै के गर्ला।
त्यसले चाहिँ पक्कै समाधान गर्ला भन्ने लाग्छ।
हजुर
यो सुनिरहनु हुने त्यो 9वटा चाहिँ टोलीका चाहिँ साथीहरूलाई पनि मैले चाहिँ यहीँ मार्फत पनि चाहिँ त्यो त्यतातिर चाहिँ ध्यान केन्द्रित गरिदिनु होला भन्ने अनुरोध पनि गर्छु।
हजुर। हामीले सुरुवातमा अलिकति अप्ठ्यारा, अलिकति निराशावादी जस्तै कुराहरूबाट सुरु गरे पनि अन्तिममा चाहिँ हामी एकदम आशावादी कुरामा आएर टुङ्ग्यौँ, किनभने केही भइरहेको छ पक्कै हुन्छ भन्ने कुरा चाहिँ आयो अन्तिममा। हुन्छ, यहाँलाई हार्दिक धन्यवाद दिन्छु हामी कुराकानीको लागि।
हस्, यहाँलाई पनि चाहिँ मैले चाहिँ धन्यवाद दिन्छु।
दर्शक महानुभावहरू, आशाका किरणहरू पक्कै पनि उदाएका छन्, परिवर्तन हुँदैछ, परिवर्तनको घाम लाग्दैछ, कृषि व्यावसायिक हुँदैछ, त्योभन्दा अगाडि हाम्रा अतिथिले भने जस्तै रोजगारमुखी हुँदैछ। यो हामी आजको कुराकानीबाट पनि बुझ्छौँ। हामी कुराकानी यहीँ अन्त्य गर्छौँ, किनभने साप्ताहिक कार्यक्रम फेरि पनि आउनु छ, अर्को हप्ता फेरि आउँछौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।